गर्नु होला, तपाईँहरू हातमा गर्नु होला, गर्नु होला, गर्नु होला।
हामी गर्छौँ, बुझ्नुभयो नि? हामी गर्छौँ। त्यो तपाईँले गर्ने होइन, तपाईँले गर्ने होइन, तपाईँले गर्ने होइन, तपाईँले गर्ने होइन, हामीले गर्ने हो क्या।
तपाईँलाई धन्यवाद, धन्यवाद, तपाईँलाई धन्यवाद। यहाँनिर हामी यहाँनिर डुबान भएको छ भनेर 10 पल्ट तपाईँलाई हामीले चाहिँ गरिरहेको छौँ।
भन्नुभयो त अहिले गर्दिनँ भनेको छु मैले।
होइन, गर्नु त भएको छैन, यहाँनिर सजिलो छैन क्या, सजिलो छैन नि त।
हो हो हो।
यो फिल्डमा त हामी छौँ, तपाईँले सहयोग गर्नु पर्यो। यत्रो हामीले बाटो खोल्यौँ, थाहा छ,
यसरी हो। त्यहाँनिर नगरकोटमा चाहिँ प्रदेश सरकारबाट रु 20 लाख रुपियाँ बजेट परेको थियो। हजुर, अब प्रदेशको बजेट भनेको चाहिँ फेरि कस्तो हुन्छ भने बजेटको नाम चाहिँ धेरै आउँछ, काम गर्ने सेरियो रेसियो चाहिँ थोरै हुन्छ। अनि अहिले त्यो थोरै आउँदाखेरि जुन सोचेको जस्तो काम नहुने भयो। अनि त्यहाँनिर ढल हो, ढल बनाउँदै हुनुहुन्छ, बनाइ पनि सक्नु भएको छ। तर त्यसमा पानी ड्रेनलाई हामीले त त्यो ड्रेन चाहिँ जसरी गर्नु खोज्या भन्दा अलिक बेटर हो। खर्च लागत बढी लाग्ने भयो, खर्च नभएर हो। त्यो व्यवस्थापन नगर प्रमुखले हामीबाट हुन्छ भनिदिनु भएको छ। अनि अहिले नै तत्कालै लागत इस्टिमेट गर्न त्यहीँबाट नगरपालिकाबाट इन्जिनियर डिफोर्सलाई बोलाएर नापजाप गरी इस्टिमेट गर्ने पठाइ। ड्रेनलाई हामीले त त्यो ड्रेन चाहिँ जसरी गर्नु खोज्या भन्दा अलिक बेटर हो। खर्च लागत बढी लाग्ने भयो, खर्च नभएर हो।
छलफल गरेर यो राखेको हो नि त हामीले।
कुन चाहिँ
यो तपाईँहरूसँग छलफल गरेर यहाँ हेर्नुहोस्, मेरो साथ यहाँनिर हेर्नु, देख्नु, हेरेर लगेको कुरा हो नि त।
म आएर यहाँ यो लाउँदाखेरि म आएर होइन,
होइन, हेर्नुभयो, आउनुभयो, धेरै कामहरू चाप पर्यो होला, तपाईँलाई त्यो लागेको होला कि के चाहिँ हामी चाहिँ के, हामीले चाहिँ के यो यहाँ तलसम्म लाने पुगेन त, अब सकेन त भनिरहेको छु त म, पुगेनौ, सकेनौ।
मैले तपाईँको सुन्नु न, त्यहाँ माथिबाट तपाईँले त्यहाँसम्म ल्याउनु भयो। तपाईँले सुन्नु न, तपाईँले गर्नुपर्छ भन्ने छैन, हामी गर्छौँ, हामी गर्छौँ, हामी गर्छौँ, हामी गर्छौँ, बुझ्नुभयो नि?
होइन, गर्नुपर्छ भने होइन, गर्नुहुन्छ, गर्नु होला, गर्नु होला, तपाईँहरू हातमा गर्नु होला, गर्नु होला, गर्नु होला।
हामी गर्छौँ। त्यो तपाईँले गर्ने होइन, तपाईँले गर्ने होइन, तपाईँले गर्ने होइन, तपाईँले गर्ने होइन, हामीले गर्ने हो क्या।
तपाईँलाई धन्यवाद, धन्यवाद, तपाईँलाई धन्यवाद। यहाँनिर हामी यहाँनिर डुबान भएको छ भनेर 10 पल्ट तपाईँलाई हामीले चाहिँ गरिरहेको छौँ।
भन्नुभयो त अहिले गर्दिनँ भनेको छु मैले।
होइन, गर्नु त भएको छैन, यहाँनिर सजिलो छैन क्या, सजिलो छैन नि त।
हो हो हो।
यो फिल्डमा त हामी छौँ, तपाईँले सहयोग गर्नु पर्यो। यत्रो हामीले बाटो खोल्यौँ, थाहा छ त्यो कुरा। अनि अहिले आएर अहिले यो के गलत गऱ्यौँ हामीले यहाँ राखेर, गलत गऱ्यौँ?
अब तपाईँले भन्नु खोजेको के हो त त्यति भन्नु न। सुन्नु न, यो तपाईँहरूले गरेको कुरा यतापट्टि सहमति भएन। झगडा गर्नु त तपाईँहरू अब झगडा गर्ने कि के?
होइन, हो त्यो त हो, त्यो त हो, त्यो त हो, त्यो त हो। झगडा गर्ने हो भने, अब झगडा गर्ने हो भने त यहाँ चाहिँ मेरो यहाँ आउँदै साथीहरू होइन, झगडा गर्ने होइन, होइन, झगडा गर्ने होइन।
होइन, झगडा तपाईँहरू सुन्नु न, तपाईँहरू झगडा गर्ने मनसायमा हो, यहाँ अरू त झगडा गर्ने मनसायमा त छ जस्तो लागेन।
के अब तपाईँ अहिले
एक्लै विवाद भयो, त्यसले गर्दा विवाद समाधान गर्ने म, तपाईँ होइन, बुझ्नुभयो?
हक गर्ने हो, समाधान म एउटा पक्ष त होला नि त म।
तपाईँ होइन, म।
होइन, होइन भने, होइन भने ल ल मिलाउनुहोस्, होइन भने मिलाउनुहोस्, होइन भने मिलाउनुहोस्, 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 होइन होइन भने मिलाउनुहोस्।
यो विवाद भएको कारणले गर्दाखेरि, म मिलाउँछु। तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु,
तपाईँलाई अघि हाम्रो पनि त काम होला नि त।
तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु न, तपाईँ चुप लाग्नु न, तपाईँ चुप लाग्नु, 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 तपाईँ
तपाईँले 9:30 भन्दै हुन्थ्यो, हामी एउटा कार्यक्रममा थियौँ, हामी एउटा कार्यक्रममा थियौँ। अरे होइन, चुप लाग्नु र नलाग्नु, तपाईँ अहिले एउटा पोस्टमा हुनुहुन्छ कि, एउटा पोस्टमा हुनुहुन्छ, तपाईँले मान्ने कुरा भयो कि मान्ने कुरा के चाहिँ गर्नुहुन्छ होइन भने यो यहाँनिर हामीले के गर्यो, के गर्यो, बिगारे हौँ हामीले, बिगारे हो त हामीले, यो बिगारे हो त हामीले, यो तपाईँ
ए सन्तोषजी, ए सन्तोषजी, ए सन्तोषजी, सन्तोषजी, तपाईँ झगडा गर्न आएको हो? झगडा गर्न आएको हो तपाईँ? झगडा गर्न आएको हो? सुन्नु न, तपाईँले गर्नुभयो, यतापट्टि क्षति हुने भयो, भइसकेपछि सुन्नु न, तपाईँको प्रदेशको बजेट हो, के अरे सङ्घको बजेट होस् कि त्यो हाम्रो, हामी गर्छौँ, चुप लाग्नु, हामी गर्छौँ, हामी गर्छौँ, तपाईँ चुप लाग्नु।
प्रदेशको बजेट हो यो, तपाईँले समन्वय गरेर गऱ्यौँ हामीले कि गरेनौँ समन्वय? तपाईँसँग होइन, होइन, यो कुरा होइन, तपाईँले सबैसँग समन्वय त गऱ्यौँ नि त, समन्वय त गऱ्यौँ नि त।
यो यताबाट सिधा जान्छ, तल जान्छ है, कुरा त्यति हो।
जान्छ, जान्छ त, ल भयो त, भयो त, भयो त, जाओस् न, हामीलाई त्यही त।
यताबाट सिधा जान्छ, त्यति हो। तपाईँले धेरै कुरा नगर्नु। तपाईँ वडा सदस्य पनि होइन, कोही पनि होइन है, एउटा कुरा बुझ्नुहोस्, तपाईँ कोही पनि होइन है, तपाईँ कोही पनि होइन, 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 तपाईँ कोही होइन है, तपाईँ कोही होइन, तपाईँ कोही होइन, तपाईँ को हो र?
म सामाजिक जिम्मेवार पार्टी पुगेको मान्छे त हो नि त, हो त। तपाईँ अहिले पोस्टमा हुनुहुन्छ क्या, प्रदेशको कुरा नगर्नुहोस्। होइन, मिलेर त जाउँ कि, मिलेर मिलेर त जाउँ कि, यहाँ सुन्नु होइन, मिलेर जाउँ, मिलेर जाउँ कि, मिलेर त जाउँ, तर यहाँनिर केही होइन भनेर होइन न।
तपाईँले छलफलमा बोलाउँदा पनि नआउने होइन?
कसरी छलफलमा
तपाईँ छलफलमा आउनुभयो, कहिले आउनुभयो यहाँ वडा अध्यक्षले बोलाउँदा?
वडा अध्यक्षले बोलाउँदा वडा अध्यक्षले फोन गरे आएन।
मेरो कार्यालयमा आएर तपाईँले चाहिँ फन्डा गर्ने? मेरो कार्यालयमा आएर तपाईँले फन्डा गर्ने?
के अनि के गर्नुहोस् त तपाईँले, के गर्नुहोस्, जुनसुकै पोस्टमा हुनुहुन्छ जे गर्नुहोस् कि, यहाँ
तपाईँलाई नि, तपाईँलाई म केही गर्दिनँ, तपाईँलाई म केही गर्दिनँ। किन गर्नु तपाईँलाई? तपाईँलाई किन गर्नु? तपाईँलाई जसले गर्नु गर्छ क्या, धेरै कुरा नगर्नु न
तपाईँ मिलेर बनाऊ, तपाईँ मिलेर बनाउन, सबै मिलेर बनाऊ भनेको
तपाईँले सुन्नु न, तपाईँले
तपाईँले अहिले पनि म पर मिटिङमा एउटा मिटिङमा चाहिँ आउनु कि आउनु भन्नुभयो, अब अघि 9:30 बजी आयो त, आयो त, आयो त, अनि आयो त, आएर तपाईँले के गर्नु, तपाईँ हो, तपाईँ थाहा छ कि तर बिहान हो नि त, बिहानको कुरा हो नि त यो, बिहान 10:30 बजीसम्म मिटिङमा
आउनु पर्दैन त, आउनुभयो त नि, आएर के कुरा गरेको तपाईँले? गरेको कुरा के हो? गरेको कुरा के हो? तपाईँले गरेको होइन? यो कुरो है नि, ए कुरा हो, धेरै कुरा नगर्नु।
मलाई बेलाको पनि छैन, तपाईँले गर्नु भएन कि?
10 बजीको कुरा हो।
होइन कि बढ्ता कुरा होइन मेयर साहब, तपाईँलाई मैले मानिरहेको छु,
कुरा नगर्नु। यो ड्रेन बनाउने जिम्मा, बाटो बनाउने जिम्मा हाम्रो हो, तपाईँको होइन, तपाईँको होइन, बुझ्नुभयो नि?
तपाईँ मेरो पनि हो, म नागरिक हो, सचेत नागरिक हो।
तपाईँको होइन, तपाईँको।
यो लफडा भन्दा पनि हामी आफैले सबैले चाहिँ हामीले के काम गर्दैछौँ र कसरी गर्नुपर्ने हो, गर्दा भन्दा एक अर्कालाई बुझेर गर्नु गर्दाखेरि त्यति लफडा होइन, थोरै हामीमा आफै पनि मानिसमा अहमता भन्ने सबैसँग रहेछ भन्ने कुरो बुझिन्छ। त्यसको परिणामस्वरूप अलिकति चाहिँ थोरै बोलाइमा घुसपिच भयो है। तर त्यसलाई अन्तिममा कुरो भए नगर प्रमुखजी होइन, मैले उहाँहरूलाई वडाले नै प्रयास गरे हो, यही झगडा नहोस्, यो नहुनको लागिलाई पनि वडाले आफ्नो अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्छ भनेर मैले पहिले नै दुईवटा पत्र काटेको थिएँ। उहाँ के अरे विष्णु चोक टोल विकास समितिको साथीहरू चाहिँ उहाँले नै निवेदन दिनुभयो, उहाँहरू चाहिँ आइराख्नुभयो। नगरकोट टोल विकास समितिको चाहिँ समिति चाहिँ आइदिनु भएन, पहिलोचोटि पनि आइदिनु भएन, विविध कारणले पनि आउनु भएन। र त्यसको टोल विकास समितिको साथीहरू हामी चाहिँ टोल विकास समिति चाहिँ नि हामी वडाले आफै नै के अरे गठन गरिहिँडेको हुँदाखेरि हामीलाई चाहिँ त्यो संस्थाको र त्यहाँ त्यसोबाट टोल विकास समिति नागरिकहरूको चाहिँ सबैको त्यति नै चिन्तन लाग्छ। हामीलाई चाहिँ कसैलाई काखामा कसैलाई पाखामा गर्नु जरुर छैन, किनभने हामी एउटा अभिभावक हौँ होइन, बुझेर नबुझेर चाहिँ जेसुकै अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ भनेर मैले त्यो समन्वय भूमिका निर्वाह गर्दाखेरि त्यतिखेर उहाँहरूसँग यहाँनिर दोहोरो बसेर छलफल गर्ने अवसर नपाउँदाखेरि अहिले अलिकति विवाद तन्केर चर्केर गयो। त्यसले गर्दाखेरि म पनि थोरै अब चाहिँ धरान टुरमा निस्केको हुँदाखेरि बाहिर टुरमा निस्किँदाखेरि दुई चार दिन ढिलो पनि भयो। र आज नगर प्रमुख आफै आउनु भएको थियो, उहाँले नै म आफै आउँछु, त्यहाँ मिलाउनुपर्छ, मिल्नुपर्छ भन्ने मिलाउनुपर्छ है भनेर भन्नुभएको थियो। अनि मलाई पनि उहाँले बोलाउनु भयो, म पनि गएको थिएँ। त्यही हो, अलिकति हाम्रो के गर्नु खोज्यौँ र के गर्नको लागि हो भन्ने कुरो चाहिँ बुझेर नै सवालको जवाफ गर्दाखेरि त्यति
अलिक उच्च स्वर भयो।
अप्ठ्यारो हुँदैन। किन हुँदैन भने जस्तो सुकै रिस भने त हाम्रो दुश्मन हो नि, हाम्रो चाहिँ रिसले त हामीलाई कहिले पनि भोला गर्दैन। त्यसो हुनाले त्यसलाई
त्यही के अरे कुमार दाईको लाइन हो,
यो खासमा
अलिकति
3 नम्बर पोल भनेको।
चाहिँ ठ्याक्कै यो घटनाको चुरो चाहिँ के त, त्यहाँ विवाद चाहिँ केमा हो?
कहाँको आएकै छैन।
चुरो यसरी हो।
नाइ, त्यो हावा आउँदाखेरि मात्रै हुन्छ क्या, कनेक्सन लुज भएको होला क्या,
त्यहाँनिर नगरकोटमा चाहिँ प्रदेश सरकारबाट रु 20 लाख रुपियाँ बजेट परेको थियो।
ए नगरकोटमा।
हावा आउँदा चाहिँ बल्छ कि।
हजुर, अब प्रदेशको बजेट भनेको चाहिँ फेरि कस्तो हुन्छ भने बजेटको नाम चाहिँ धेरै आउँछ, काम गर्ने सेरियो रेसियो चाहिँ थोरै आउँछ।
नाइ, गरेकै छैन।
ए
अनि अहिले त्यो थोरै आउँदाखेरि जुन सोचेको जस्तो काम नहुने भयो। अनि त्यहाँनिर
मतलब त्यो नगरकोटको चाहिँ के बनाउने बजेट हो?
ढल हो, ढल बनाउँदै हुनुहुन्छ, बनाइ पनि सक्नु भएको छ।
ए
तर त्यसमा नपुगमा तलबाट चाहिँ पानी चाहिँ के अरे ढल्काउँदा त्यो जुन चाहिँ के अरे पहिले उहाँको तल टोलको साथीहरूले नै पहिले तटबन्धन गरेको ठाउँमा जालीको उपरबाट चाहिँ के अरे होम पाइप बिछाउँदाखेरि त्यसलाई अलिक व्यवस्थित र अलिक चाहिँ के अरे भोलि हुने चाहिँ भवितव्यलाई पनि ख्यालमा राखेर गरौँ है भन्ने तल्लो साथीहरूको उद्देश्य हो,
आउनु भएको छैन। बत्ती भइसक्यो क्या अनि। छैन क्या, लाइन लुज भएको छ कि त्यो हावा चल्दाखेरि चाहिँ कहाँ कहाँ कनेक्सन अन हुन्छ, फेरि
मतलब बानडाँडावासीको।
बानडाँडावासीको हो पनि।
अफ भइहाल्छ।
अब माथिको साथीहरूले पनि उहाँले पानी गइहाल्यो त कहाँ लाने त हुँदै जाने हो, र हुँदै जाँदा कटाउँदाखेरि भरिसक्यो जानकारी गराएर कटाए हुन्थ्यो भन्ने उनीहरूको भनाइ हो।
कनेक्सनमा लुज भएको होला। त्यही त, बिचमा फेरि अध्यक्ष बल्ल बल्ल के भनेर।
ए
तर कटाउँदाखेरि पनि त्यहाँनिर त्यसको चाहिँ भोलि हुने चाहिँ के अरे नोक्सानीहरू के छ, यसलाई दुइटै टोली मिलेर चाहिँ अगाडि बढेर चाहिँ गर्नुहोस् है भन्ने मेरो चाहिँ विचार हो, मेरो चाहिँ विचार।
भनेपछि त्यो ड्रेन निकासाको कुरामा विवाद रहेछ होइन?
विवाद
त्यो नगरकोटबाट आउने ड्रेन चाहिँ बानडाँडा।
निकासाको विवादमै होइन, निकासा गर्नलाई कसरी गर्ने भन्ने सन्दर्भको हो।
ए त्यो चाहिँ खासै के भएको यो, जस्तै बानडाँडावासीले चाहिँ किन नमान्नु भएको त्यो?
बानडाँडावासीले यसरी उहाँले पनि अब यो उहाँले काट्दै आउँदाखेरि पनि हामीलाई पनि जानकारी गराउनु भएन।
फेरि मलाई फोन गर्थ्यो, कहाँ यो कुमार दाइ पल्लो लाइन
जानकारी गराउनु भए भने हामीले पनि भनेको थियौँ उहाँहरूलाई, यो यसरी काटौँ र यसलाई यसरी व्यवस्थित गरौँ, भोलि खोलाबाढी त आउँछ, खोलाबाढी हुँदा पनि दिगोपन दिने गरी दुईपट्टि नै चाहिँ भनौँ दुईपट्टि नै
कुमार दाईको लाइन भन्नु, कुमार दाईको लाइन पल्लो, कुमार दाईको लाइन भन्छु, त्यसै नाम लिन्छु, दाईको लाइन भनेको त्यो लाइन।
तटबन्धनको व्यवस्थापन गरौँ र त्यो पानी झार्ने ठाउँमा कट्ने ठाउँ होम पाइपलाई झार्ने ठाउँमा पनि तल चाहिँ के के गरेर व्यवस्थापन गरौँ, गरेर चाहिँ गर्दाखेरि हुन्छ।
सर यो गर्नु न।
तर हामीलाई सोधिएन भन्ने उनीहरूको गुनासो एकातिर, माथिको गुनासो भनेको चाहिँ नि होइन, हामीले अब बनेर आयौँ तर उहाँलाई पिर नगर्न पनि हामी यसरी गर्दाखेरि यो ठाउँमा हामी बनाउँछौँ भन्ने गरी गर्नुभयो मात्रै संवाद नभएको यसैको समस्या हो।
ए समन्वय भएन होइन? अब अध्यक्षज्यू, त्यो जुन आज चाहिँ मेयर साहब र तपाईँ बिच जुन एउटा त्यहाँनिर देख्यो दृश्य, हाम्रो सन्तोषजी र मेयर साहबको चर्काचर्की अनि तपाईँसँग पनि त्यस्तै भएको थियो।
कुमार दाईको 4 नम्बर पोल, मेरो 3 नम्बर पोल हो क्या। त्यही लाइन भन्छु, कुमार दाईको लाइन भन्छु, फेरि कुमार दाईको पल्लो लाइन भन्नुहुन्छ। कुमार दाईको 4 नम्बर पल्लो, तपाईँको लाइन
खासमा आज चाहिँ के भयो घटना चाहिँ, त्यो भएको चाहिँ केमा यस्तो?
होइन, अब मेयर साहब भनेको त्यसलाई विवादलाई मिलाउनु पर्छ भनेर उहाँलाई आफै अस्ति नै जानकारी गरिसक्नु भएको थियो उहाँहरूले, के अरे नगरकोटले।
कुमार दाईको लाइन चाहिँ कुमार दाईको 4 नम्बर, मेरो 3 नम्बर पोल। हजुर। ए।
त्यसैको सन्दर्भमा नभ्याउँदाखेरि आजको समय राख्नु भएको रहेछ। अनि आजको समय त मेयर साहबले पनि एउटा युटर्न एउटा चाहिँ सठिक विवादलाई समाधान गर्ने पक्षमा जाँदाखेरि के गर्ने त भने तल्लो पक्ष नै हो नि, अब तल्लो पक्षले निवेदन दिन्छ, तल्लो पक्ष तपाईँहरूको कुरो चाहिँ के हो भन्ने सोध्नुभयो नि त।
हजुर।
तपाईँहरूको भनाइ चाहिँ के हो भन्दाखेरि हाम्रो भनाइ चाहिँ यो पानी यो पाइप यसरी बिछ्याइएको छ, यो पाइप यसरी बिछ्याउँदाखेरि हामीलाई सोधिएन, हामीलाई भनिएन, यो तटबन्धन चाहिँ हामीलाई लगाएको हो पहिले, र हामीले लगाएको भन्दा पनि अहिले विकास विरोधी हामी होइनौँ, तर समन्वय गरेर नलाउँदाखेरि चाहिँ हामीलाई पनि लागेको अब पुरानो पाइप कोकाबाट आउने, तर अहिले होम पाइपको कुरा हो क्या।
ए यो पाइप चाहिँ कोकाबाट आएको? ए
होम पाइप चाहिँ ठ्याक्कै ऊबाट पाइप के अरे कोकाबाट आएको पानीकै तल्लोपट्टि चाहिँ खनेर लगाएको छ। अब त्यसकारण उनीहरूको भनाइ थिएन। अब अहिले मेयर साहबले चाहिँ त्यसैलाई ठिकै छ, त्यो अरू के चाहनुहुन्छ भने हामी यही सिधा तल गएर चाहिँ तल हामीले पिछो चोबाट ल्याएको ढलमा मिसाउन चाहन्छौँ भनिदिने कुरा त्यति गरिसकेपछि अनि मेयर साहबले ठिक छ यसलाई चाहिँ के अरे म त्यसै गर्नु ल चाहिँ म मेरो नगरको तर्फबाट म गरिदिन्छु भनिदिनु भयो। अब यसमा चाहिँ हाम्रो सन्तोषजीले त्यसलाई होइन हामीले गर्नु के चाहेको, म पनि विकास जान्छु, जसरी भए पनि निकासा चाहियो, तर पनि हामीलाई पनि त सोध्नु पऱ्यो होला नि, हामीले पनि बोल्नु पाउनु पऱ्यो होला नि भन्ने गुनासोमा अलिकति चर्को चर्के पऱ्यो। त्यस्तो चाहिँ नि अब मानिसले बोल्दा बोल्दा कहिले सिमाना कट्छ, कहिले कहिले कुनै कुनै ठाउँ ठाउँ सिमाना कटेको छ, त्यति मात्रै हो, अरू त्यस्तो होइन।
तर यो कुरा चाहिँ वडामा छलफल भएन स्थानीय स्तरमै पहिला
अब यो छलफलको लागि त मैले दुईचोटि पत्र काटेँ, मैले भने नि त, उहाँहरू आइदिनु भएन, नगरकोटवासीहरू वानडाँडा आउनुभयो, दुवैचोटि आउनुभयो, नगरकोटवासीहरू आइदिनु भएन, त्यहाँको टोल विकास समिति आइदिनु भएन।
नगरकोट र बानडाँडालाई?
यसले पनि यो समस्यालाई अलिकति चाहिँ नि मान्छेले अलिकति चाहिँ नि के अरे खेल्ने ठाउँ पाएर अलिकति बढी चाहिँ नि ऊ हो कि भन्ने मलाई लागेको। मैले चाहिँ त्यतिखेरै त्यसलाई निराकरण गर्नुपर्छ वडामै, सकिने कुरा पनि छ, किनभने तल्लोलाई पनि म भन्नु सक्थेँ, माथिल्लोलाई म भन्नु सक्थेँ नि त, तपाईँहरू यसरी गर्नुहोस्, आखिरमा नबन्ने कुरो बनिगएको छ। हामीले आफूले गर्नुपर्ने कुरा प्रदेश सरकारले पनि लगाइदिनु भएको छ योजना, त्यसमा हामीले गर्व गरौँ। अब यसलाई व्यवस्थित व्यवस्थापन गरेर कसो जान सकिन्छ त्योतिर लागौँ, विवादतिर नलागौँ। तर आइन्दा चाहिँ हामीले यो कुरालाई विवादलाई एउटा समन्वय भूमिका निर्वाह गरेर तल्लो टोल र माथिल्लो टोल नभएर हामी खोलाको डिलमा बस्ने सबै एक हौँ है भन्ने खालको वातावरण सिर्जना गरेर अगाडि बढौँ भनेर त मैले चाहिँ त्यो त तयार गरेको थिएँ नि पहिले नै।
ए ए ए ए ए तर यो समस्या भयो।
तर उहाँहरू नआउँदाखेरि चाहिँ यो त्यत्तिकै गुम्सिएर बस्दाखेरि चाहिँ नि अलिकति थोरै विस्फोटन भएको हो कि भन्ने भयो। अब मेयर साहबले पनि अब चाहिँ नि उहाँले आफ्नो विचार राखिदिनु भयो, त्यहाँको स्थानीयको निकासाको लागि समाधान हुन्छ भने गरौँ न त भन्ने कुरो बोलिदिनु भयो, त्यति समाधान खोजिदिनु भयो,
तर अब आखिरी कुरा त राम्रै रहेछ, तर किन पो यसरी चाहिँ चर्का चर्की नै पर्नुपर्ने अवस्था आयो?
राम्रै हो।
जस्तै मैले त्यहाँ देखिरहेको थिएँ, जस्तै सन्तोषजी र मेयर साहब बिचको एउटा चर्का चर्की, तपाईँसँग सन्तोषजीको चर्का चर्की।
यो त एउटा थोरै पुरानो चिज जे पनि कोट्याउँदाखेरि सुके पनि गनाउँछ भन्छ नि।
हजुर।
मैले पनि कहिले भनौँ त्यतिखेर मेरो पनि थोरै कमजोरी रह्यो होला, मलाई पनि चाहिँ म यति समन्वय भूमिका खेल्नुपर्छ, वडाबाट नै त्यसलाई समाधान गर्नुपर्छ भन्ने म तयारी भएर बसेको मान्छे। तर नगर प्रमुखको म पुगेर उहाँहरू अन्य काममा जानुभएको रहेछ। अब मलाई पछाडि अहिले मात्रै राम्रो थाहा भयो, अन्य काममा जाँदाखेरि त्यहीँ 2 बजीसम्म चाहिँ समय लागिदिइसकेपछि उहाँहरू यहाँ आउने नआउनु आउनु भ्याउनु भएन। यहाँ 11 बजीको कार्यक्रम थियो, अनि 11 बजीको कार्यक्रममा चाहिँ उहाँहरू नआइदिइसकेपछि उहाँहरू ढिलो भएपछि चाहिँ नि त्यहीँनिर मेयर साहबसँग त्यो पत्रको बारेमा कुरा गर्नुभएको थियो। हामीले भिडियो हेरेका छौँ। त्यो पत्र रञ्जन मेयर साहबले मलाई त्यहीँबाट नै फोन गर्नुभयो, ल तपाईँहरूकोमा चाहिँ यसरी बोलाउनु भएको छ, उहाँहरू त्यहाँ आउनु नभ्याउने अरे, अब भोलि नगरसभाकै बेला कुरा, नगरसभा पर्सि बसेर मिलाउँ के अरे अध्यक्षज्यू भन्ने कुरा गर्नुभएको थियो।
ए धेरै अगाडि रहेछ।
मैले ठिकै छ, तपाईँले नै म आयोजना गर्नुहोस्, तपाईँले गर्नुहोस्, बोलाउनु भयो भने म आउँछु नि, मैले भने त्यसरी चाहिँ, किनभने मैले बोलाएको नभए चाहिँ मैले पनि भन्ने भाषा त्यही होला होइन र।
हो।
अब वडाको मानिसले वडाको विभिन्न समस्याहरूलाई समाधान गर्नको लागि नै जनप्रतिनिधि होला होइन। त्यही आधारले मैले उहाँलाई चाहिँ एउटा सिम्पल सरल र विवादलाई पनि चरमचुलीमा पुग्न नदिनका लागिलाई पनि भूमिका निर्वाह गर्नका लागि त्यो परिपत्र गर्दाखेरि थोरै कहाँ मिस्टेक भयो भने उहाँले मलाई एकचोटि फोन गर्नु पर्थ्यो नि भन्ने कुरो गरे हाम्रो चाहिँ सन्तोषजीले।
ए
अब त्यो मैले पनि उहाँले पनि फोन गर्नुपर्छ, मैले पनि त्यो हतारमा फोन रिसिभ गर्नु सकिनँ होला, त्योप्रति मैले क्षमा पनि प्रार्थी छु, मैले भनेको छु। किनभने हामी अफिसियलमा आइसकिसकेपछि 11 नम्बर वडा एकचोटि 11-12 बजीदेखि 1 बजीसम्म होइन, अत्यन्त व्यस्तै हुन्छु।
अत्यन्त व्यस्त।
त्यो बेलामा पर्दाखेरि न के अरे म फोन उठाउने, तर पनि भरै सबैलाई कल गर्छु, कुन समय के अवस्थामा कसरी मलाई फोन गरे के भनेर मैले सबै कुरो भन्ने गरिरहेको छु। तर त्यति उसैको चाहिँ मैले रिसिभ पनि गरिदिन छु, फेरि चाहिँ फोन रिकल पनि गरिदिन छु। त्यो चाहिँ दुर्भाग्य पनि हो। अनि यसले गर्दाखेरि हामीले यसो आजको के अरे भनौँ, तर जे होस् अन्तिममा सन्तोषजीलाई पनि मैले राम्रै भने, होइन सन्तोषजी, रिस र रागले हामीलाई सदैव चाहिँ के अरे मान्छेलाई ठाउँमा पुर्याउँदैन। हामी चाहिँ मानिस हौँ, तपाईँ हामी छरछिमेकी दाजुभाइ जे जे होस् भए तापनि सबैभन्दा पहिले हामी यहाँको नागरिक हो, नागरिकको भूमिका निर्वाह गरौँ। तपाईँलाई जुन कुरो सोध्नु भएको छ मैले पनि कुरो गरिरहेको छु।
हजुर।
तपाईँलाई चाहिँ के अरे सहयोग गर्ने कुरो भन्ने कुरो चाहिँ हामीले झन् ठाउँबाट मेयर साहबको एकदम उहाँले चाहिँ मात्रै भन्नुभएको चाहिँ नि यो समस्या तपाईँहरूको विवाद यही हो भने यो म हाम्रो हामीबाट गर्दै हामी गरिदिन्छौँ, तुरुन्तै आज नै इस्टिमेट गरेर चाहिँ काम गरिदिन्छौँ, समस्या समाधान हुन्छ, त्यसलाई विवाद नगर्नुहोस् है, नबाँध्नुहोस् मात्रै भने हो। त्यति भन्दाखेरि चाहिँ नि हाम्रो सन्तोषले अलिकति मेयरप्रति चाहिँ नि अब कुरा खरो त होइन, तर उसको बोली नै त्यस्तो कडा छ। अनि आफ्नो राम्रै बोल्नु खोजेको तापनि त्यहाँनिर के भएको भन्ने चाहिँ भयो।
चर्का चर्की पर्यो सुन्दाखेरि होइन।
हो,
अब अध्यक्षजी, यो खासमा त्यो समस्यामा जुन वानडाँडावासी र नगरकोटवासी बिचको जुन एउटा सानो समस्या रहेछ, त्यो समस्याले गर्दा आज चाहिँ जुन त कोही पनि होइन अथवा तपाईँ कोही पनि होइन भन्ने सम्मको अवस्था पुग्यो
त्यो त अब के भन्ने र कसरी भन्ने भन्ने कुरो त भन्नेले नै जान्ने, सुन्नेले नै मिलाएर सुन्ने।
है। नत्र
अब मैले मेरो मुखबाट बोलेको छ भने म फिर्ता लिन्छु, मैले भनेको छुइनँ त्यसरी, किनभने कोही पनि होइन भन्नुभयो मैले भनिनँ। तर त्यो उहाँहरूको चाहिँ दोहोरो प्रतिवादमा त्यो भनिएको हुनुपर्छ।
यस दोहोरी चल्यो बानडाँडामा।
दोहोरा यसरी के एकछिन बस, मैले उहाँलाई भरिसके संयमित हुन मैले के अरे सन्तोषजीलाई पनि के अरे आग्रह गरेँ, उहाँलाई पनि आग्रह गरेँ, मेयर साहबलाई पनि यस्तै हो कि मेयर साहब चाहिँ के अरे तनाव नलिनु मैले भनेँ। अब म उहाँहरूसँग भरेसम्म बसेर फेरि अरू भलाकुसारी गरेर त्यसलाई कुल त्यसलाई उ गरेरै म आएको छु। अनि त्यहाँनिर हाम्रा चाहिँ नि हाम्रो रोहितजीहरू आउनु भएको थियो, त्यहाँ पनि हेर्न सक्नुहुन्छ।
अब हो
मैले भरे अन्तिममा राम्रै सेफ्टी सबैलाई मिलाएर नै काम गरेर जानुपर्ने हुन्छ। उहाँहरू पनि मिलेर काम गर्ने भइसकेपछि उहाँहरू पनि ओके हुनुभएको छ। त्यो भोलि आफ्नो व्यक्तिगत रिस गर्दा एउटा केटाले झन् हात लाउला जस्तो गर्यो भन्दै थियो, हात लायो भन्दै थियो, अनि त्यहाँदेखि कसले गर्यो भने त्यसलाई मैले के अरे गाली पनि गरिरहेको छु। हामी जनप्रतिनिधि नगर प्रमुख जस्तो मान्छे आएको बेलामा, म जनप्रतिनिधि भएको बेलामा चित्त नबुझ्नुपर्ने आफ्नो ठाउँमा छ, तर हामीले हातै लाउनु पर्ने कुरा अथवा कुनै अपशब्द तरिकाले बोल्नु नै पर्ने कुराहरू चाहिँ हुँदैन, त्यस्तो गर्नु हुँदैन। अब तपाईँहरू आफू आफै हुँदाखेरि चाहिँ के के भनाभैरी गर्नुहुन्छ त्यो हामी त्यसको जवाबदेही हुँदैनौँ चाहिँ भनिरहेको छु।
अब अध्यक्षज्यू, लगभग लगभग तपाईँ अन्तिमसम्म बसेर एउटा यो समस्याको समाधान हुन त तपाईँको वडा हो, अब यसको समस्याको समाधान के हुन्छ त निकास? तपाईँले के भन्नुभयो? त्यो जुन चाहिँ उहाँले ल्याउनु भएको ड्रेनकै कुरा रह्यो, अब यो ड्रेनलाई कसरी व्यवस्थापन गर्ने कुरा गर्नुभयो?
ड्रेनलाई हामीले त त्यो ड्रेन चाहिँ जसरी गर्नु खोज्या भन्दा अलिक बेटर हो।
अझ राम्रो।
खर्च लागत बढी लाग्ने भयो, खर्च नभएर हो। त्यो व्यवस्थापन नगर प्रमुखले हामीबाट हुन्छ भनिदिनु भएको छ। अनि अहिले नै तत्कालै लागत इस्टिमेट गर्न त्यहीँबाट नगरपालिकाबाट इन्जिनियर डिफोर्सलाई बोलाएर नापजाप गरी इस्टिमेट गर्ने पठाइसकिएको छ।
हजुर, अघि नै
अघि नै तुरुन्तै म त्यो स्पोटमै छु, त्यहीँ आउनुभयो, सुरज सर आउनुभएको छ, किरणजी आउनु भएको छ र हामी तिनैजना भएर त्यो के अरे डिपोसलाई त्यो के अरे नाप्नु लगाएर एउटालाई माथिको साथी र तलको साथीलाई तपाईँले फिता तान्नुहोस् भनेर फिता दुईजनालाई तान्नु लगाएर नाप्दैछ।
जो अघि एक पक्ष थिए फिर्तामा त एउटै बन्नु पर्यो।
त्यस पछाडि फितामा चाहिँ तपाईँ दुईजना लाग्नुहोस् भनेर नै भनिदिएँ।
हजुर,
त्यो एउटा चाहिँ नि एक आपसमा चाहिँ सम्बन्ध कायम हो। यो कसैले के गर्नु आँट्यो भन्दा पनि दुइटै टोलीको चाहिँ मिलेर गर्नु आँटेको भन्ने चाहिँ वातावरण बनाउनुहोस् भनेर चाहिँ नि उहाँलाई नै फिता तानेर न के अरे इन्जिनियरलाई चाहिँ लेख्नु मात्रै लगाएको छु।
तपाईँ पनि निकै जोड जोड चाहिँ कराउँदै हुनुहुन्थ्यो।
होइन, त्यो त यस्तो हो, कराउनु पर्ने भने कहिले कहिले सानो स्वर चाहिँ हराउँदो रहेछ के। त्यो उनीहरू बेसी कराइराखेको बेलामा चाहिँ नि थोरै बोल्नु पर्दछ, भोल्युम चाहिँ ठुलो बनाउनु पर्दछ भनेको मैले आफैले अनुभव गरेँ। किनभने संयमित मात्रै भनेर बोलाउँदाखेरि उनीहरूले चाहिँ हाम्रो बोलीलाई सुनिदिँदैन, उनीहरूको बोलीले ढाकिदिएको हुन्छ। अनि थोरै अपशब्द मात्रै होइन, रिसको आक्रोशमा मात्रै होइन, तर बोली चाहिँ थोरै ठुलो बनाउनु भनेको चाहिँ उहाँलाई सबै कुरा सुन्ने बनाउनु।
भनेपछि
यति भन्नको लागिलाई मैले सन्तोषजीले मलाई उहाँलाई मैले थोरै भने, उहाँले अब नगर प्रमुखसँग भेटेको थिएँ, त्यतिकै मिडियासँग बोलेको कुरा मैले सुनेँ। मैले त्यो पक्षपात त मैले त्यो खालको चाहिँ व्यवहार त गरेको पनि छुइनँ र किन यसरी बोल्यो भन्ने कुरो मैले गुनासो पोखेँ। उहाँले तपाईँ पनि चाहिँ जनप्रतिनिधि हो, उहाँले पनि मनमा लागेको कुरा बोलिदिनु भयो, तर मैले मनमा के अरे राख्दिनँ, म चाहिँ पेटमा म राख्दिनँ, जे मन लागेको छ म खुलेर बोलिदिइहाल्ने है। लो चाहिँ अन्तिममा आएर दाजुभाइको राम्रो सम्बन्ध कायम गरेर है। अब उपरान्त यो बाटो बन्यो भने दाजु मेरो रिक्वेस्ट के हुँदैन, त्यो बाटोलाई चाहिँ पहल गर्ने मान्छे, मुख खोल्ने मान्छे नै म हो नि त। त्यो ठ्याक्कै त्यहाँ तल भानडाँडामै चाहिँ मेरो आफ्नै निकटतमको अर्को चाहिँ जग्गा थियो, उनीहरूलाई मागमुग गरेर बाटो निकासा 14 फुटे बाटो निकासा निकालेर बाटो बन्दाखेरि उनीहरूले त्यतिखेर मसँग बोलेको कुराहरू छ नि होइन। तर म त्यो कुरोलाई हामीले गरेको कुरोलाई राम्रो कुरोलाई चाहिँ पटक पटक भनिराख्ने, नराम्रो कुरो चाहिँ गरेको चाहिँ गर्दै नगर्ने होइन। राम्रै काम गरे तापनि गरियो त गरियो नि त, आफ्नै गाउँको लागि, आफ्नो ठाउँको लागि, आफ्नो टोलको लागि गरियो। र कसैले पनि त्यसलाई स्याबासी धन्यवाद दिइराख्नुपर्छ भने त्यो गुण भनेको चाहिँ नि सधैँभरको लागि होइन। यो मान्छेले यति काम गरेको छ, यो मान्छेको शैली चाहिँ यो ठिक छ है भन्ने चाहिँ त्यो चाहिँ हामीले हेक्का चाहिँ राखिराख्नुपर्छ। त्यो चाहिँ त्यसले चाहिँ हामीलाई पछिसम्म हामीलाई चाहिँ त्यसले काम गर्न सहजता हुन्छ क्या।
जस्तै यो ठ्याक्कै ड्रेनको कुरा गर्दा यो विष्णु चोकको ठ्याक्कै खोलातिर अलिकति झर्दै उकालो जाने बाटो।
हजुर, त्यो माथि उहाँहरूको माथि होम पाइपको पनि काम भएन।
हजुर।
त्यो होम पाइप भनेको चाहिँ नि अलिकति होम पाइपलाई जाँदा त्यति खोल्ने हो, त्यो खोलेपछि त बान फुटाउने हो, बान फुटेपछि अर्को खुल्छ, त्यति खोल्दा खोल्दै जाने हो कि। त्यसलाई नै पहिले नै सुरुमै व्यवस्थित र सुरक्षित गरेर जानुपर्छ भन्ने।
यही कुरामा आज मेयर साहबसँग सन्तोषजीको चर्का चर्की, अध्यक्षज्यूसँग सन्तोष।
त्यसमा पुगेन, त्योसम्म उहाँहरूको गहिराइ नै पुगेन। मैले चाहिँ नि भनेको कुरो मात्रै त्यो गर्ने कुरोमा नै अलिकति सवालको जवाफ भन्दा पनि सुनाइ र बुझाइमा फरक मात्रै भनेको। अब मेयर साहबले पनि भनेको चाहिँ उहाँले चाहिँ नि सिम्पल लिइदिनु भयो।
हजुर।
तपाईँलाई के अरे तल्लो टोलीले को कुरा सुन्दाखेरि चाहिँ नि के चाहियो त तपाईँलाई भन्दाखेरि हामीलाई यो ढल सिधै निकासा लगिदिनु पर्यो, तलबाट निकाल्नु पर्यो, यो बिचमा डाँडो काट्नु भएन, यहाँ हामी यहाँनिर के अरे तटबन्ध लगाउँछौँ भन्ने कुरोमा। अनि त्यसो भए यो सिधा लाउँदा सजिलो पनि छ नि, फेरि त्यही सजिलो पनि छ, सजिलो मेयर साहबले पनि त्यसो भए त ठिकै हो त भनेर उहाँले यताबाट सुन्दा चाहिँ ए उनीहरूको कुरा चाहिँ सुन्ने, हाम्रो कुरा चाहिँ नसुनिदिने भने जस्तो भयो क्या अरे। तर निकासा चाहिँ सही चाहिँ त्यही हो फेरि
भनेपछि जुन चर्काचर्की भयो, अन the spot सकियो, अब काम हुन्छ।
सकियो, काम पनि हुन्छ, के अरे लागत एस्टिमेट पनि सुरु भयो, म आजै तयार गर्छु भने छ।
हजुर।
अनि त्यसले गर्दाखेरि काम सुरु हुने त काममा पनि दुईटै टोल विकास समितिको के अरे श्रमदानबाट गर्ने, हामीले माग मिटर मात्रै दिने, मैले गर्ने भन्ने चाहिँ सुरु त्यतिको कुरो त गर्नु सहमति भएको भन्नु पऱ्यो नि त। थोरै खोस्रो मसिनो भनाभैरी भए तापनि त्यसलाई भित्री मनमा गाडेर राख्नु कसैले पनि नराख्नु भन्छु